नमस्ते, 안녕하세요। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म हजुरहरूलाई बिदा छुट्टी, कोरियन भाषामा छुट्टीको चाहिँ कतिवटा प्रकार हुन्छ, छुट्टीलाई चाहिँ कति किसिमले भनिन्छ भनेर भनिन्छ। हामीले सामान्यतया छुट्टी भन्दा ह्युगा, ह्युइल भनेर बुझिन्छ, तर त्यसमा पनि त्यो कस्तो कस्तो बिदालाई चाहिँ के के भनिन्छ भनेर म हजुरहरूलाई यहाँ बताउन गइरहेको छु। जस्तै ह्युगा, ह्युगा भनेको चाहिँ बिदा, कस्तो खालको बिदा भन्दा आफूले छुट्टी मागेको, कम्पनीबाट छुट्टी मागेको अथवा कम्पनीले कुनै कारणले कम्पनी अथवा आफूसँग सम्झौता भएर अथवा कम्पनीले आफ्नै कारणले दिएको छुट्टीलाई चाहिँ ह्युगा भनेर भनिन्छ भने ह्युइल भनेको चाहिँ सरकारी बिदा, सरकारले तोकेको बिदाहरू, सरकारले पहिले तोकेका बिदाहरू, रातो बिदा, सार्वजनिक बिदा भन्छ त्यसलाई चाहिँ। कोरियामा चाहिँ रातो बिदा होइन, पाल्गान नाल पनि भनेर भन्छ। त्यस्तो पाल्गान नाल रातो बिदालाई चाहिँ ह्युइल भन्छ भने त्यसपछि यन्यु भनेको सरकारी तौरबाट दिने बिदाहरू, चाडपर्वको बिदाहरू, कहिलेकाहीँ बिदाहरू चाहिँ जुधेर, जस्तै छुसक सल्लाल जस्तो चाडपर्वहरूमा चाहिँ होइन रातो बिदाहरू पनि, रातो दिनहरू, रातो बिदाहरू पनि ह्युइल पनि जोडिएर 3 दिनभन्दा लामो बिदा भयो, 3 दिनभन्दा बढीको बिदा भयो भने त्यो लामो बिदालाई चाहिँ सरकारी तौरबाट दिने बिदालाई चाहिँ यन्यु भन्यो भने फाङ्गाक भनेको स्कुल अथवा कलेजले दिने, स्कुल कलेजले चाहिँ कोरियामा चाहिँ वर्षमा होइन जाडो महिनामा, गर्मी महिनामा 1 महिना 2 महिना छुट्टी दिने हुन्छ, त्यसलाई चाहिँ फाङ्गाक भन्छ। त्यो चाहिँ लामो बिदा, 4 हप्ताभन्दा बढीको बिदा, 1 महिनाभन्दा बढीको बिदालाई चाहिँ फाङ्गाक भनेर भनिन्छ। यसरी छुट्टीको बारेमा हजुरहरू पनि क्लियर हुनुहोस्, नझुक्किनुहोस्। हवस् त, धन्यवाद।